चेलाहरूलाई पनि बाख्राको छाला लाएर वन वनमा एक्लै एक्लै आराधना गर्न पर्यो। त्यति बेला सताएर हट्यो। अनि प्रेरितहरूको पालो गएपछि निस्तार चाड पनि प्रभुभोज भनेर अब चाहिँ महिनापछि खाने, त्यतिपछि होइन, 3-3 महिना खाने, कोही हप्तेमा खाने। चाहिँ परमेश्वरको देह र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरन्छ भनेको छ बाइबलमा। यो निस्तार चाड चाहिँ वर्षको एकचोटि मनाउने चाड हो। यो चाहिँ येशूजीको देह र रगत खाने चाड हो। आदमको रूपमा आउनु, आदम चाहिँ कस्तो बनाएको थियो त? आउनुको प्रतिरूप बनाएको थियो नि सुरुमा। आदमको रूपमा आउनुभएको हो। पहिला चाहिँ येशू आदमको रूपमा चाहिँ शरीर धारण गरेर आउनुभएको हो नि येशूजी, होइन र? अनि बाइबलमा चाहिँ दानियलको पुस्तकमा के भनेर लेखेको छ भनेदेखि तपाईँको यो चाहिँ आदमको रूपमा पछि येशूजी नयाँ नाममा आउनुभएको। त्यो बेला 3 दिनमा जीवित भयो भनेर पुनरुत्थान भयो भनेर सबैले भन्छ नि। त्यस्तो भनेर मरियमको कोखमा आएको कारणले मरियमलाई निकाल्नु भयो एकपल्ट क्रुसमा, हाम्रो पापको सट्टा भोगिदिनु पर्ने भएर। तर उहाँ मरेको छैन, जीवित भएको। अनि 40 दिनसम्म चेलाहरूसँग बसेर अनि उनीहरूको जानुभयो बाहिर आराधना गर्ने पेन्टेकोस्टको दिन। अनि 10 दिन आराधना गरेपछि पवित्र आत्मा पाएपछि प्रेरितहरूले 2000 3000 मान्छे खोजेको परमेश्वरलाई। त्यो बेला चाहिँ रोममा त्यो चाहिँ जताततै फैलिएको कारणले रोमको राजा आफै तर्सेर अब चाहिँ म नि क्रिस्चियन बन्छु भनेपछि भित्री रूपले चाहिँ होइन कि बाहिरी स्वरूपमा क्रिस्चियन बन्छु भनेपछि जनताहरू खुसी भए, अब कर पनि हाम्रो हट्छ, थोरै सुलभ हुन्छ भनेर। अनि रोमको राजा क्रिस्चियन बनिसकेपछि बिस्तारै के भयो त, येशूजी माथि गएपछि दियाबल तल झरेर राजाहरूलाई शक्ति दिएर बिस्तारै निस्तार हटायो। त्यसरी दोस्रोपल्ट आउनुभयो, उहाँ नयाँ नाममा आउनुभयो। यो चाहिँ पवित्र आत्माको युगको होइन। यहाँ यो भनेको यसरी पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो 2000 वर्ष अगाडि। र उहाँ दोस्रोपल्ट देखा पर्नुहुन्छ। हेब्रूमा लेखेको छ नि, पाप बोक्नुको निम्ति होइन, तर उत्सुकपूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। दोस्रोपल्ट आइसक्नुभयो, तर दोस्रोपल्ट आउँदा नि बादलमा आउँछु भनेको छ त मत्तीको पुस्तकमा, होइन र? चुनिएकाहरूलाई भेला गर्छु भनेको छ। अहिले अरू क्रिस्चियनहरूले के भन्छ भने अब परमेश्वर आउँदाखेरि बादलमा आउनुहुन्छ र हामीलाई मुक्ति दिन्छ, होइन? अब परमेश्वरलाई नचिन्नेहरू नमान्नेहरू चाहिँ दण्ड पाउँछ भनेर बसिरहेको छ। तर मुक्ति पाउने मान्छे एकजना पनि छैन कि निस्तार नभएको कारण सबै बरालिएका। त्यसो भए कारणले उहाँ फेरि शरीरमा आउनु परेको हो। अनि त्यसै शरीरमा आउँदा अहिले नयाँ नाममा आउँदा चिन्नु भएको छ त? येशूको नयाँ नाम। यो कुराहरू चाहिँ बाइबलबाट तपाईँलाई देखाउन इच्छा लाग्यो। अनि मातालाई चिन्नु भएको छ त? छैन नि। 2000 वर्ष त येशूज्यू मात्रै आउनुभयो। बिहे भोजमा दृष्टान्तमा चाहिँ माता देखा परेको थिएन, सन्तहरू चाहिँ देखा परेको थिए, मिन्तालुहरू। त्यो पछि चाहिँ अब चाहिँ फेरि के भनेको छ, थुमाको बिहेको भोजमा थुमाको दुलै के भएछ, तयारी भएको छ, रमाउ खुसी हौ भनेको छ। त्यसरी पवित्र आत्मा र दुलै भनेको छ। दुलैले हामी हो हामी हो भनिरहेको छ अरूले, तर हामी दुलै हुनसक्छ त? हामीले अरूलाई अनन्त जीवन दिन सक्छ त? सक्दैन नि। दुलै चाहिँ परमेश्वरको दुलै पनि छ, बाइबलमा धेरै ठाउँमा लेखेको छ, देखाइदिउँला। पवित्र आत्मा र दुलै भन्नुहुन्छ आउनुहोस्, जसले सुन्छ त्यसले भन्नुहोस् आउनुहोस्, जसले तिर्खाउँछ त्यसले त्यो आओस्, र जसले इच्छा गर्छ त्यसले जीवन पानी सिक्नु भन्नुहोस्। चाहिँ परमेश्वरको दुलै अहिले पृथ्वीमा हुनुहुन्छ। बाइबलबाट तपाईँलाई।